गाइस, अहिले चाहिँ हाम्रो थर्ड इयरको बोर्ड इक्जाम चलिरहेछ। सो अनि हामी चाहिँ यसरी फिजाएर ड्रामा हेरेर बस्छौँ होइन। होइन शान्ति? अँ भन त, तिमीलाई देखाउँदिनँ, नलजाउ न, लजाएको। अनि यसरी फिजाएर भोलि हाम्रो कम्पलसरी इङ्ग्लिसको छ। अनि हामीले चाहिँ यसरी बुकहरू फिजाएर राखेको छौँ साथीहरू। अब हामी भोलि इक्जाम दिन जान्छौँ। म भोलि पनि पुरा भिडियो बनाउँछु। आजैदेखि स्टार्ट गरिदिएको। शान्तिको घर, यहाँ नेपालको नक्सा छ यी। तर मेरो क्यामेरा फुटेर क्या कस्तो किरकिर किरकिर देखिन्छ हौ। यहाँ बुकहरू कलेक्सन छ यी। यता हामी नामको मात्रै पढन्दास हो, हामी कामले पढ्ने खालको मान्छे त होइन। आयो यता उफ कुखुरा शान्ति लिम्बूको, ए शान्ति लिम्बू अरे राई। आयो फ्युचरमा लिम्बू हुँदैन होला। लिम्बुनीको छोरी चाहिँ हो, लिम्बू नभए पनि। के भन्छ अरे यो ठाउँलाई?
लिम्बूको भान्जी हौ।
यो ठाउँलाई के भन्छ?
नखीपोट।
नखीपोट। आकाश यस्तो कालो छ गाइज, हावा चलिरहेछ। यी यता हामी छौँ यसरी। लिम्बूको भान्जी देख्दो रहेछ यी पहाड। उयो बुद्ध चित्त कि के भन्ने बोट होइन त? ए बुद्ध चित्त लामाहरूले लाउँछ होइन? त्यो लामाहरूले यस्तो यस्तो गर्ने होइन त? यहाँ राम्रो पप्पी छ उता ल। हामी यता छौँ, यसरी हावा खाँदैछौँ। शान्ति लिम्बूको म मकैबारी पनि देखाउँछु ल साथीहरू। ए ल शान्ति लिम्बू पो भनेको छु, सरी सरी। राईको भान्जी यहीँ कान्छी साग यसरी रोपिरहेको छ शान्ति लिम्बूले। ए राईले छ्या बिर्सिहालेछु। उसको मकै हेर्नुहोस् यहाँ, कान्छी साग त होला नि। ए यता पो राम्रो आउँदो रहेछ हौ, दामी छ नि त। शान्ति राई,
राई कालो खराई।
राई कालो कराई म साह्रो भन्छु नि। म्यापल बियर क्या, क्यानेडियन प्री स्कुल। आफ्नो छोराछोरी पढाउनु ल्याउनु होला, यही हो स्कुल चाहिँ। यो चाहिँ सुबिन लिम्बूको ह्यान्ड राइटिङ हो। सुबिन लिम्बू भनेको चाहिँ म हो। अनि यो चाहिँ मेरो इङ्ग्लिस हो। अनि यो चाहिँ पहिला नेपाली लेख्नु पर्थ्यो क्या सेकेन्ड इयरमा, नेपाली ह्यान्ड राइटिङ हो। देखेर नआत्तिनु होला गाइस, मलाई त राम्रो लेख्नु आउँदैन। यहाँ हेर्नु होला। अनि उसले यहाँ चित्र बनाएको छ, खै यो चित्र देखाउ न तिम्रो यहाँ कस्तो खतरा चित्र बनाएको छ उसले। यी मेरो भदाइले यस्तो दामी चित्र बनाउँछ, बुझ्नुभयो गाइजहरू। यो सकली यो नक्कली, अलिकति यो कपालहरू चाहिँ बिग्रेको छ है, अलिकति यस्तो हुनुपर्ने हो क्या। एकदम ब्युटिफुल ह्यान्डसम बोय, हाई। अब हात मिलाउँ हामी, मिलाउँ पछि भविष्यको चित्रकार होइन त तिमी। हात मिलाउँ हामी। मेरो हात काटेको छ है, दुख्छ धेरै साह्रो ननिचार। दामी छ कि छैन भन्नुहोस् त साथीहरू। गाडी पनि कुद्छ हाम्रो माथि यसरी है। ओ फेरि कुदाउ, एक्सिडेन्ट भयो। औ हाई गाइज, म चाहिँ इक्जाम दिन रेडी भएर बसिरहेको छु। अब इक्जाम दिन जाने। हाम्रो चाहिँ 1 बजीदेखि इक्जाम छ, 4 बजीसम्म। आज चाहिँ लुगासुगा लाएर ठिक परेको। गर्मी छ हौ काठमाडौँमा, कस्तो गर्मी छ। यी आफ्नै नङले यहाँ छाला उकाइदिएको छ गाइज, मेरो यस्तो भएको छ। लास्टै राम्रो मौसम देखेछ, कस्तो हरियाली भएको छ है अहिले सिरी। लास्ट दामी भ्यू आएको छ हौ। लास्ट राम्रो छ नि त मौसम, हेर न उता पछाडि,
पछाडि होइन, पछाडि पो
उता उता को छ र?
भाइ रहेछ।
वाउ, लास्टै दामी देखिरहेछ। आकाशै राम्रो छ नि त हौ आज त। गीत धेरै। वाउ, कति राम्री केटी हौ, म जस्तै रहेछ त उ पर।
के हो रे?
कति राम्री, म जस्तै रहेछ त त्यो केटी।
कति राम्रो देखेर रहेछ।
अरू भविष्यको पत्रकारहरू हो उहाँहरू। हामी इक्जाम दिन हिँडिरहेको छौँ यसरी।
जानुपर्ने भन न। हामी कहाँ जानुपर्ने हो?
आकाश के खतरा दामी देखिएको छ क्या, के लोभै लाग्ने मौसम छ साथीहरू।
कपी गर्नुपर्छ भन न।
यो कलङ्कीबाट हेर्नु त यी। आमामा उफ माथि प्लेन पनि उडिरहेको छ। वाउ, कस्तो दामी।
मेरो क्यामेरा फुट्यो भने म भ्लग बनाउनु छाड्दिनँ। हामी चाहिँ एक्जाम दिन जाँदैछौँ साथीहरू। वाउ, लास्ट बबाल छ मौसम। गाइस, अहिले चाहिँ फाइनली मेरो इक्जाम सक्यो। 1 बजेदेखि 4 बजेसम्म थियो, म चाहिँ 35मै निस्केँ। मैले चाहिँ लेखिसकेँ होइन, अनि निस्केँ। अहिले यसरी कलङ्कीतिर हिँड्दैछु साथीहरू। कस्तो राम्रो आकाश आज, यो आकाशले मेरो पानी परिरहेछ यतातिर चाहिँ। यो चाहिँ कलङ्की हो, आकाश चाहिँ खतरा दामी छ है। अहिले चाहिँ हाम्रो काठमाडौँमा चाहिँ पानी धेरै परेछ नि त, अनि राम्रो देखिरहेछ। यहाँ पर रिचमुड भन्ने कि रिचमुड भन्ने कलेजमा चाहिँ हाम्रो सेन्टर परेको थियो। सो इक्जाम पनि सक्यो, घर गयो। साथी अघि आउने बेलामा त साथीहरू थियो, साथीहरू त निस्केर पनि घर पुगिसक्यो अरे, म्यासेज गरिरहेको थियो। म चाहिँ भर्खर निस्केको, यहाँ चाहिँ मेरो काटेको छ।